63 साल पछाडिको सम्पूर्ण राजनीतिक अस्थिरता र संसदको जुन नैतिक धरातल, सांसद र संसदको नैतिक धरातलको स्खलनमा सबैभन्दा ठुलो भूमिका त माओवादीको हो कि होइन? एमालेको भन्दा ठुलो भूमिका माओवादीको हो नि।
बिल्कुल।
यहाँसम्म कि सरकारलाई दिएको समर्थन फिर्ता लिने, सरकारबाट नहट्ने, चुनावी सरकार भएको हुनाले प्रधानमन्त्रीले हटाउन त्यो आचार संहिताले नमिल्ने, प्रधानमन्त्रीले सबै विभाग खोलिदिया छ, 13 जना बिना विभागीय मन्त्री भएर झन्डा हल्लाएर चाहिँ मतलब चुनाव लड्न गए। वैधानिक रूपमा ठिक थियो होला, तर संसदीय प्रणालीको राजनीतिक नैतिकताको आधारमा तत्त्वभन्दा पतित काम केही हुन सक्थ्यो?
खिल्ली उडाइयो।
खिल्ली उडाइयो नि त। त्यसले गर्दाखेरि संसदीय प्रणालीको डेलिभरी र नैतिक धरातलमा ठुलो चाहिँ मतलब सङ्कट निर्माण भयो। यी दुईटा कारणहरूले आज चाहिँ संसदीय प्रणालीमाथि संशय र प्रश्न उठाउने परिस्थिति निर्माण भएको हो। तर यसको उपाय भनेको चाहिँ एउटै हो कि संसदीय प्रणालीप्रति नै बढी कमिटमेन्ट भएका राजनीतिक शक्तिहरू बढी जनतामा स्थापित हुनु पर्यो र एकअर्काका विकल्प हुनु पर्यो। र अहिलेको स्थितिमा संसदीय प्रणालीभन्दा बाहिर गएर हामीहरूले प्रत्यक्ष कार्यकारी बनाएर संसदलाई कमजोर बनायौँ भने यसले झनै दुर्घटना निम्त्याउँछ। अहिलेको पनि समस्या के हो भने प्रत्यक्ष कार्यकारी त अब कार्यकारी भनेको प्रधानमन्त्री हो नि, सार्वभौम संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई यति धेरै हामीहरूले कानुनी र संवैधानिक अडचन निर्माण गऱ्यौँ कि ऊ एकदमै कमजोर छ।
यो व्यवस्थाले चाहिँ
यो व्यवस्था त्यो समस्या हो। त्यसकारण त्यो संवैधानिक परिपाटी परिवर्तन गर्नुपर्छ र प्रधानमन्त्रीलाई चाहिँ एकदमै स्ट्रङ बनाउनुपर्छ। त्यसबाट मात्रै उसले शासन र डेलिभरी दुइटै गर्न सक्छ। अहिलेको यो सबै परिस्थिति भने प्रधानमन्त्रीले शासन गर्न नसकेर डेलिभरी नभएको पनि अवस्था हो। शासन साँच्चै भन्नुहुन्छ भने कर्मचारी तन्त्र, अदालत र अख्तियारले गरेको देख्छु म त
सही मानेमा।
सही मानेमा। त्यसैले कुनै पनि डेमोक्रेटिक सिस्टममा यति धेरै स्ट्रङ पूर्व कर्मचारीको क्लब जस्तो संवैधानिक निकाय एउटा कमिसन यति धेरै स्ट्रङ भएको मैले कहीँ पनि पाउँदिनँ।